राजेश, एउटा अर्को प्रश्न, तपाईँको पार्टीमा एमाले काङ्ग्रेस जस्तै माओवादी जस्तै एकतन्त्रीय शासन लागू भएको हो, सुमना श्रेष्ठ जस्ताले राजीनामा दिनु पर्यो, तपाईँको पार्टीमा बोल्न मिलेन, सुमना तत्कालीन माननीय सुमना श्रेष्ठज्यूले बोलेको र पार्टी चाहिँ बाट राजीनामा दिएको यहाँलाई जानकारी छ। तपाईँको पार्टी पनि नयाँ एउटा शक्तिको रूपमा उदयमान भएको पार्टीले यसरी पार्टीभित्र भएका होइन चाहिँ आफ्नै चाहिँ प्रतिनिधिहरूलाई बोल्न नदिने, मुख छेकिदिने, मुख बारिदिन मिल्छ? तपाईँ भन्नुहुन्छ अब निर्विकल्प पार्टी रासोपा हो, सुमना श्रेष्ठले लगाएको आरोप तपाईँलाई जानकारी छ?
छ।
यसको खण्डन कसरी गर्नुहुन्छ?
यसो पहिला कुरो त अब सुमनाले जति राष्ट्रिय स्वतन्त्रमा पार्टीमा फाइदा अहिलेसम्म कसैले पनि लिएको रहन्छ, हामीले त्यो मूल्याङ्कन गर्यौं। उहाँ चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित सांसद पनि होइन, समानुपातिकबाट आउनुभएको पहिला कुरो। त्योभन्दा पहिलाको शिशिर खनाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, जसले चाहिँ पहिलोचोटि कालीकोटमा किताब पुर्याएर एउटा इतिहास रच्नुभयो। शिशिर खनाल हो जो प्रत्यक्ष निर्वाचित। रवि लामिछानेजीले प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट आएका साथीहरूलाई बाइकट गरेर समानुपातिकबाट आएकोलाई शिक्षा मन्त्री बनाउनु भयो, उहाँलाई पार्टीको सहमहामन्त्री बनाउनु भयो, दुईटा विभागको प्रमुख बनाउनु भयो। यो चाहिँ के हो भने कुकुरलाई घिउ नपचेको जस्तो भयो क्या।